Hello guys, welcome to my channel मेरो भ्लग्स बाई सुदीप। सो आजबाट चाहिँ म मेरो पहिलो भिडियो सुट गर्दैछु। यो चाहिँ मेरो जिन्दगीको फर्स्ट भिडियो हो सुट गर्दै, सपोर्ट गर्नुहोला। सो राइट now म चाहिँ दुबईको युनियन भन्ने एरियामा बस्छु। सो यो भिडियोमा चाहिँ म हजुरलाई मेरो ठाउँबाट मेरो वर्क प्लेससम्मको जर्नी सेयर गर्छु, कुन चाहिँ रुट हुँदै म जाँदैछु भनेर। राइट now म चाहिँ बानियाज र नाइफको पछाडिको एरियामा छु। जो दुबईमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा होला यो एरिया। यो एरियामा चाहिँ लास्टै धेरै पपुलेटेड अफ्रिकन्स, बङ्गाली र पाकिस्तानीहरू हुन्छ। म रिसेन्टली यो ठाउँ सरेको, खासै राम्रो चाहिँ लागेन मलाई, किनभने म पहिला बर्दुबई एरियामा बस्थेँ। सो बर्दुबईमा चाहिँ प्रायः जस्तो नेपालीहरू, इन्डियनहरू धेरै बस्छन्। अनि जस्तै रिग्गा एरिया पनि मलाई राम्रै लाग्छ। रिग्गा एरियामा धेरै जस्तो नेपाली, फिलिपिनो अनि इन्डियनहरू पनि बस्छन्। सो त्यो एरिया चाहिँ मलाई राम्रो लाग्छ। अब यो एरिया चाहिँ मलाई त्यति राम्रो लागेन। म बिस्तारै यहाँ ठाउँबाट सर्छु होला। सो त्यस्तै गरेर हजुरहरूलाई के कस्तो छ, के टिप्सहरू दिन चाहनुहुन्छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला टिप्सहरूको बारेमा। हानिदिउँला गरेर आउँछ यार। फेरि सिग्नलमा रोकिनु पर्ने होला। मान्छेहरूले भन्छ नि, के साइड अफ दुबई भन्दै बस्थेँ यार, मैले बिर्सेँ। यो चाहिँ पोर्ट साइड अफ दुबई भनेर चिनिन्छ कि। रिच साइड अफ दुबई चाहिँ पुरा हाई स्किपर्सहरू होइन, ठुल्ठुलो बिल्डिङहरूको एरिया भयो। त्यो चाहिँ सबैले देखाइरहेको हुन्छ। यो चाहिँ हो पोर साइड अफ दुबई, जहाँ चाहिँ हामी जस्तो नर्मल काम गर्ने मान्छेहरू बस्छौँ। त ल ल ल यार, किन टेढो टेढो हिँड्यो हो सोल्टी? सिधै आएर अगाडि हो, यसो हेर्नु अगाडि पछाडि मान्छे छ कि छैन भनेर। आमामा। यो ठाउँमा चाहिँ लास्ट मोबाइल सपहरू छ है, युज्ड आइफोनहरू, न्यू पनि पाउँछ तर युज चाहिँ धेरै धेरै बिक्री हुन्छ यो ठाउँहरूमा चाहिँ। जस्तो कि यतातिर भयो, सब आइफोन आइफोनको छ हौ यो भन्दा भित्रभित्र त हो सब। यता ल ल यता पनि त आइफोन आइफोन हो। ए मौकामा पनि गइदिउँ, अब के गर्नु त।
After an hour.
ल जाउँ अब। पाकिस्तानी सोल्टीहरू फेरि।
मेरा बाप का रास्ता है।
देख्नु सक्नु छैन यार, जे अगाडि हिँडिरहेको छ, कहाँ हो ध्यान। अचम्मै छ बा, अचम्मै। रोक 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 रोक, टर्न आइरहेछ, कहाँ टुइँ टुइँ जान मन लाग्यो। ढिलो भइसक्यो यहाँ। हो, यस्तरी सिग्नल खुलेको हुनुपर्छ क्या, अनि मजाले जान पाउँछ। अब आऊ तिमी पनि जाऊ त खुरुक्क लाएर, अनि मलाई पनि जान देऊ। यो चाहिँ यहाँको ट्रान्सपोर्टेसन बस हो है, साँच्ची मैले भन्नै बिर्सेछु यार। त्यस्तै गरेर म चाहिँ अहिले छु गोल्डसुक एरियामा, गोल्डसुकको लास्ट लास्ट एरियामा। अब गोल्डसुक भनेर चाहिँ हजुरलाई थाहा छैन भने जो दुबईमा हुनुहुन्छ उनीहरूलाई त अब क्लियरली थाहा छ, गोल्डसुक भनेको वर्ल्ड्स लार्जेस्ट गोल्ड मार्केट भनेर चिनिन्छ। यहाँदेखि उतासम्म सुनै सुनको पसलहरू हुन्छ। अब आज चाहिँ म देखाउन सक्दिनँ गाइस होइन, अब अर्को पालि चाहिँ म देखाउने छु कुनै दिन। टक्क हामी गोल्ड सुकको टुर गर्छौँ, सामान नकिने पनि, किनभने अहिले सुनको भाउ एकदमै बढेको छ र यतिखेर हामीलाई किन्न जरुरी पनि छैन। र त्यस्तै गरेर हाम्रो अगाडि यहाँ चाहिँ छ, यो त एउटामा साइकल बाइक छ त, यो चाहिँ करिम बाइक भन्छ है गाइस। यो चाहिँ टक्क इलेक्ट्रिक साइकल या त स्कुटर्सहरू हुन्छ मेरो जस्तै। यहाँ टक्क यहाँ यसरी राखिएको हुन्छ, एउटा मात्र रहेछ यहाँ चाहिँ आज। टक्क यहाँ पे गर्ने थ्रु कार्ड, राइड गर्ने, सही छ नि त। अब कसैहरूसँग स्कुटरहरू छैन, इलेक्ट्रिक स्कुटर साइकलहरू, जस्तै कि फरेनरहरू, उनीहरूलाई राइड गर्न मन लाग्छ भने टक्क पे गर्ने, राइड गर्ने, अनि लगेर अर्को लोकेसनतिर राखिदिने, या त फेरि त्यही ठाउँमा ल्याएर राखिदिने। र अब म चाहिँ आइपुगेको छु इन्फिनिटी ब्रिज, जुन चाहिँ खोला पार गर्नलाई बनाइएको। जस्ट जोकिङ, हुन त हो खोला पार गर्ने बनाइएको त हो नि। नेपालमा हुँदा न बाइक चलाइयो न स्कुटर चलाइयो, अब दुबईमा हुँदा यसरी इलेक्ट्रिक स्कुटर चलाइँदैछ। ए रोक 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 रोक। सो अब मैले मेरो इलेक्ट्रिक स्कुटरको चाहिँ डिफाइनै गरेको थिएन है। यो चाहिँ हो मेरो इलेक्ट्रिक स्कुटर। यो चाहिँ टक्क लाएर एक फुल चार्ज गऱ्यो भने 30 किलोमिटर चाहिँ कुद्छ मजाले है, 30 to 35 depend upon the battery health. नयाँ छ भने त 35सम्म पनि जान्छ एक चार्जमा। अनि म्याक्स स्पिड चाहिँ यसको 38 to 40 km per hour हुन्छ। Not bad होइन। अब प्राइसको हिसाबमा भन्ने हो भने चाहिँ यसको पर्छ अराउन्ड 1300मा मैले किनेको थिएँ ब्रान्ड न्यू दिराम है, 1300 दिराममा। अब नेपालीमा भन्ने हो भने त्यस्तै कति पर्छ, म म डिस्प्लेमा हालिदिउँला होइन, स्क्रिनमा कति पर्छ भनेर। अब मलाई अहिले एक्ज्याक्टली थाहा भएन। ओके गाइज, सो यो हो ब्रेक हानौँ होइन। सो यो चाहिँ हो हाम्रो गोल्ड सुक एरिया, यो सबै गोल्ड सुक एरिया हो भन्छ है। अनि यो एरियालाई चाहिँ भन्छ बर दुबई। हाम्रो स्काई क्रिपर्सहरू चाहिँ त्यहाँ छ। हाम्रो बुर्ज खलिफा, दुबई मल भनेर सुन्न पनि आउँछ एक एक दिन, हामी जान्छौँ त्यतातिर पनि भ्लग गर्न। अनि यो अगाडिको देख्नु भइरहेको खोला चाहिँ, ए खोला चाहिँ होइन, यो समुद्रको हिस्सा हो होइन। यो एरियाबाट समुद्रबाट तानिएर यहाँसम्म एक्सटेन्ड गरिएको है। झन्डाले गएको थियो यार। ओके, अब चाहिँ छिटो गर्नु पऱ्यो होइन। त्यस्तै गरेर हामीलाई चाहिँ ऊ त्यो एरियामा जानुपर्छ। म काम गर्ने चाहिँ त्यतातिर हो। टक्क लाएर याचहरू हेर्दै काम गरिन्छ दिनभर। अहिले हजुरहरूलाई पनि देखाउँछु पुगेपछि त्यहाँको सिनेरी, सनसेट कस्तो हुन्छ भनेर पनि देखाउँछु, तर सानो सानो क्लिप्स गरेर। यो एरियामा चाहिँ कन्स्ट्रक्सनहरू अझै चल्दैछ, अझै यो एरिया चाहिँ डेभलप भएको छैन, किनभने यो एरिया चाहिँ इम्पोर्ट एक्सपोर्टको लागि बनिएको हो, थ्रु सी, थ्रु ओसन्स। यो एरिया चाहिँ world's largest import export hub of Dubai भनेर चिनिन्छ, DP world Dubai ports. अब चाहिँ गियर 3 मा जाऊँ अनि रन काम। हामीसँग 5 मिनट बाँकी भएको छ। ओके, एउटा सानो मिरर हाल्न पर्यो, यो ठुलो हेलमेट लगाएपछि चाहिँ टक्क यसरी फर्केर हेर्न गाह्रो हुने रहेछ होइन। हो गाइज, यसलाई भन्छ डिपी वर्ल्ड एरिया होइन। अब म यहाँ चाहिँ हजुरहरूलाई एउटा खतरा चिज देखाउँछु होइन। खतरा चिज चाहिँ के हो भन्दाखेरि होइन, सबै यो युजलेस गाडीहरू, यो अगाडि देख्नुभएको यो सब गाडीहरू छ नि, यो सब गाडीहरू, यो सानो सानो बोट त धेरै पुरानोहरू हो, यसको त कुरा नगरी, अरू गाडीहरू क्या यार, सब यो वेस्ट छ भने यहाँ सब यत्तिकै घाममा टट्याएर राखिदिरहेको छ क्या, खालि घाममा टट्याएर। ल ल, यो सब गाडीहरू यत्तिकै घाममा टट्याएर मात्र राखिदिने काम हो यो। के यो यहाँबाट चल्दै चल्दैन, यसो एउटा दिइदिनु नि होइन, टक्क हामीलाई दिनु, के गर्ने। डिपी वर्ल्डको मेन हेड क्वार्टर त्यहाँबाट सिधै अगाडि छ, तर हामी चाहिँ यहाँबाट राउन्ड अबाउट काटेर अन्त्यतिर जान्छौँ, किनभने मेरो त्यता त कामै होइन। उइया। जस्तै गरी यो अगाडिको सबै गाडीहरू सब घाममा टट्याउने, यो के गर्नु यसरी टट्याएर राख्दै आएर, यस्तो राम्रो राम्रो गाडीहरू छ। ल हेर बिचौ। ठिकै छ। ओहो, यो यसलाई चाहिँ म मन्स्टर भन्छु। यो मेरो साइडबाट पास भयो भने मलाई सातो पर्छ। यो ऊ भन्ने बित्तिकै अगाडि पो एउटा रहेछ। कोही छ पछाडि? अरे भाइ यार, सोल्टीहरू बिच बाटोमा यार मन्स्टर गाडी राखिदिने यार, तर्साइदिन्छ।
यो पास हुन्छ है, भ्वाइँ गरेर हावा यस्तो हान्छ, यो पास भयो भने सातो उठ्छ मेरो चाहिँ कसम। अलिकति यो हाइट यत्तिको भएको ठिक हुन्थ्यो कि होइन, यस्तो गरेर। र त्यस्तै गरेर म अहिले गइरहेको ठाउँ, मैले काम गर्ने ठाउँ चाहिँ हिडन जेम जस्तो हो भन्दिनँ, किनभने प्रायः मान्छेले यो ठाउँको बारेमा थाहा छैन होइन, किनभने यहाँ अलिकति एक्सेस गाह्रो छ। र त्यस्तै गरेर यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ अगाडिको यो याच, एकेए सिप नै भनौँ, यहाँको दुबईको रुलरको है गाइज, यो दुबईको प्राइभेट याच हो, सिप जस्तै। यहाँ चाहिँ दुबईको आफ्नो फ्यामिलीहरूले युज गर्ने हो यो चाहिँ, त्यो बाहेक अरू कसैलाई नो एन्ट्री। यहाँबाट सिन देखिन्छ नि होइन, अब राम्रो। अझै ह्युमिडिटी एकदम लो रहेछ गाइज है। गर्मी त गर्मी नै छ। ओहो साँच्ची तपाईँहरूलाई कहाँ भन्नु बिर्सेँ होला, दुबईको गर्मी त के भन्ने र, ह्युमिडिटी चाहिँ आज छैन, नत्र भने त दुबईको गर्मी के भन्ने, गाह्रो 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 भन्दा भन्दा आफ्नो यहाँ टाइम 2 मिनट बाँकी भएछ। यो अगाडिको चाहिँ हो गाइज हाम्रो किवी टु सिप क्विन एलिजाबेथ 2। यो चाहिँ अहिले दुबईमा 5 स्टार होटल भनेर बसेको छ है। चल्दैन यो सिप चाहिँ, यो सिप जस्ट 5 स्टार होटलको नाममा फ्लोटिङ होटल भनेर बसेको छ। Hey bro. आहा, एसीमा आएपछि त कति रमाइलो लाग्ने है। अब यो हो नि त सिन, टक्क लगाएर क्रुजै क्रुज, सरी क्रुज याच याच याच। How are you guys? This one? My beard. Okay guys, अब बाँकीको कुराहरू चाहिँ पछि कन्टिन्यू गरौँ ल। अहिले चाहिँ म मेरो काममा जाँदैछु। ओके गाइज, सो मैले काम गर्ने ठाउँ चाहिँ यही हो। यो चाहिँ हाम्रो बरिस्टा ब्रायन। मैले काम गर्ने ठाउँको नाम चाहिँ यो कफी ल्याब है। यो चाहिँ मैले काम गर्ने ठाउँबाटको भ्यू हो। यहाँ चाहिँ धेरै याचहरू हो। यो ठाउँलाई चाहिँ मिना पोर्ट रसिद भनेर भनिन्छ। यहाँ नयाँ नयाँ प्रोजेक्टहरू पनि बनिरहेको छ यतातिर एमआर को थ्रु।
यो चाहिँ अहिलेको मैले देखाएको किवी टु सिबु। यसलाई भन्छ नि त अब पर्फेक्ट सनसेट। वाउ, दुईवटा बिल्डिङको बिचबाट। ओके, सो आजको सिफ्ट चाहिँ सकियो। अब अलमोस्ट 12 बज्न लाग्यो। 12 बजी मेरो सिफ्ट सकिन्छ, 15 मिनट जस्तो बाँकी छ। अब यो चाहिँ हाम्रो फर्स्ट फ्लोर हो, मैले काम गर्ने ठाउँको। अनि यो अगाडिको यो चाहिँ कफी प्लान्ट हो। अझ योभन्दा पनि यो चाहिँ सुक्खा सुक्खा छ होइन, यो सानो सानो यिनीहरू चाहिँ तन्दुरुस्त छ। हो, जस्तै कि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ कफी बिन्सको हो। यसलाई चाहिँ चेरी भन्छ, कफी चेरी। हरियो छ, यो रातो टर्न हुन्छ। यो रातो टर्न भएपछि चाहिँ यसमा दुईवटा यस्तो गरेर बसेको हुन्छ। त्यो जस्तै कि हामीले कफी बिन्स देख्छौँ नि, जस्तै कि एउटा हुन्छ, यसमा चाहिँ दुईवटा यस्तो भएर बसेको हुन्छ, पछि त्यो छुट्टिएर दुईवटा हुन्छ। त्यस्तै गरेर यो चाहिँ हो काकाओ प्लान्ट। इन्डोरभित्र सबै ग्रो भइरहेछ है। इन्डोर एरियामा यसरी ग्रो गरेर राख्नु भनेको ठुलो कुरा हो। यसको लागि चाहिँ स्पेसल ट्रिटमेन्ट हुन्छ यिनीहरू यो प्लान्टहरूको लागि चाहिँ। यस्तै गरेर यो चाहिँ हाम्रो सानो चक्लेट फ्याक्ट्री हो। सबै चक्लेटहरू स्टक बनाएर त्यसरी बसेको छ यहाँ। अब जाउँ चेन्ज गर्न। र त्यस्तै गरेर आजको दिन चाहिँ सकियो। दिपेश भाइ, ओ दिपेश भाइ। सो आजलाई चाहिँ यति। अब चाहिँ म वे ब्याक मेरो रुममा जाँदैछु साथीहरूसँग। यो भिडियो चाहिँ अब लामो हुन्छ फेरि त्यो सबै हाल्यो भने, त्यही भएर त्यो भिडियोलाई चाहिँ म अर्को पार्टमा हाल्छु। अहिलेलाई टेक केयर गाइस। राइट हान्दैम स्कुटर।